गइहाल्यो नि आएर ल।
2,28,000को मोबाइल पनि मैले आज खसाल थिएँ, खसाल कि
टाइट सम्झिने मेरो आइफोनै खसाएर फुटाइदियो यार। केही आएन मेरोमा त आएको त फेरि बिल बिलाएर बसेको त्यहाँ।
चोरै पागल यो तिम्रो 204 चस्मा।
ए मेरो यो हो। सम्झी चाहिँ कस्तो भने घर गाउँमा झगडा गर्दै हिँड्ने, लफङ्गा गर्ने, लोकल रक्सीसँग लसुन पोरी टोकेर हिँड्ने।
ल चलाउन यो गाडी।
कुरा के भने
आम्मा कसम खाएर केटीसँग बोलेको होला। देख्नु है नि।
दाजुभाइ, welcome back to my vlog, new day new vlog, welcome to my vlog. के छ मेरो दाजुभाइहरू, दाजुभाइहरू, न्यू डे न्यू भ्लग हेर्नु न आज फेरि। होइन मलाई जहाँ पनि सिटी हान्ने हरन हान्ने, मलाई चाहिँ नारायणघाटको पुलदेखि नै अल्छिन लाग्यो जस्तो लाग्यो कि अहिले चाहिँ। यत्रो कल ट्राई गरिसक्यो, आफ्नो साथी गर्लफ्रेन्डसँग बिजी छ है। ए यो मैले गर्लफ्रेन्ड छ यसको, मेरो छैन है। यसले बोल्न दिने भएन, छोड्नु। मासु हेर्नु न, मासु चट्ट परेर मासु लौ हड्डी हड्डी छ त क्यामेरामा हड्डी हड्डी देखियो होला हजुर। मासु मासु मात्रै हो है, यो मासु मासु मात्रै हो। मासु कहाँ गयो? यहाँ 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 छ यी मासु, मासु यहाँ छ है। अनि हामी चाहिँ मासुसँग यो मिसाउलाको फेरि पुगेन भनेर होइन है, तरकारी पुग्दैन भनेर होइन कि मिठो मसिनो यसो मिसाएर खाऊँ, सधैँ धेरै मिठो मिठो खाएर पनि काम छैन। के अरे यो बन्द गर्दा यार, कति कति सिटीमा पाक्छ। ओए थारू थारू, भात कति सिटीमा पाक्छ? भात कति सिटीमा पाक्छ?
भात पाक्छ 2-3 सिटीमा।
कति 3-4 सिटी लगाइसक्यो नि त, बन्द गरिदिने हो हजुर। होइन खाना चाहिँ सानैबाट पकाएको, होटेलमा पनि काम गरेको कुकै हो म हुन त, तर जापानको भात चाहिँ कति सिटीमा पाक्छ भन्ने अलिकति सर्भाइभ गरेको छैन मैले। सर्भाइभ सिकाउन आयो क्या, सर्भाइभ गरेर अनि फेरि खबर गर्छु। सम्झेरी साहु मसँग म यो खाना खान्छु, मलाई कटोरामा खान्छु, रोक रोक रोक, बाठो हुने होइन, यहाँ कटोरामा हालिदिउ त मलाई तरकारी। तिमी रिसाएको र मसँग, अनि फेरि किन ठस्केर बसेको त नि मसँग?
फस्केर बसेको भनेको मलाई त्यत्रो भात बासी बासी गर्नु सुकेको
अनि बन्दा बन्दा किन हालेको त नि?
मलाई मासु
हो मासु मासु हाल का, झोल हाल, मासु मासु हाल, ओहो हाल हाल, हो गुड। जति खायो नि मोटाउनु चाहिँ सकिएन। ल thank you.
40 kilo भयो मान्छे यार, 40।
अहिले कति किलो भएको म? जम्मा 40 किलो भएको यार, दुब्लाएर यार। ल दाजुभाइहरू विश्वास गर्नुहुन्न नि, यसरी बिलाएर बस्छ यो। तपाईँले कहीँ गएर केही गर्नुभयो भने अथवा सिमको पैसा तिर्नु परेन भने केही आएन।
हाउडाको
मेरोमा त आएको त फेरि बिल बिलाएर बसेको त्यहाँ।
तोरै पागल यो तिम्रो 204 चस्मा लगाएको त आँखा जोडे
ए मेरो यो हो, बिलाएर बसेको दाजुभाइहरू, कहिले पैसा तिर्ने के पैसा तिर्ने हो, आएको आइ गर्छ कि कसम भनेको। दाजुभाइहरू जापानको हिरो हो कि हामी त
कहाँ हिरो मालिकको चस्मा लगाएर बाटो हिँडेको रुख अघि
बढी बोल्ने कि बढी बोल्ने,
यार लगाइदिने सट्टा लगाएर हिँड्ने।
माया गरेको फुल फुल लिन्छ यत्रैबाट हेरिरहेको बानी। सानोमा पर्वतको फलेवासको खले हो बिचरा, अब माया लाग्छ भाइ हो, हिरो भयो, जापानको हिरो भयो अहिले त।
भाइहरू बिल आएको छ हिजो उसको खानाको
के हो दाइ खानाको बिल आएको कति आयो दाइ?
आछ एउटाको भागमा अस्तिको 3000, आज 4700 4700 आएको भाइहरूको।
तिर दाइहरूले बसेपछि के छ कसो छ बुझ्ने दाइहरूलाई बढी बोल्ने कि फेरि दाइहरू हेर्नु दाजुभाइहरू।
भाइहरूको बिल एक महिना 10,000को बिल आउँछ भाइहरूको होइन। हामीले कति 3 हप्तामा 4700।
तर पैसा बिल चाहिँ आएको आइ गर्छ, ट्याक्स त तिरेको तिरे, कमाउनु त 3 लाख कमाइ।
त्यो त मेरो बिल हो, म त मैले पैसा तिरेर आएको नि त सामान लिएर। ओ फाइनली भोलि त स्यालेरी नै आउँछ।
भोलि स्यालेरी आउँछ दाजुभाइ, यसरी पैसा फिजाएर आउँछु म। दाजु यता जग्गा जग्गा छ भने हेरौँ न, अहिले हेरेर राखौँ के जग्गाको लागि 2-3 लाख।
त्यही हो, जो कोहीलाई नि होइन सापट्टि चाहिएछ भने आउनुहोस्, मसँग छ, म चाहिँ दिन्न फेरि।
छ सम्झिसँग सब छ। हो बिहान बिहान हेर न कस्तो दामी फुल यार।
सिनेमेटिकबाट हान्ने जस्तो रहेछ
के भन्नु अरे, सिनेमेटिकबाट हान्ने जस्तो रहेछ। आम्बो त कस्तो दामी फुलेको यो फुल त मलाई माया गर्ने केटीलाई चाहिँ यो रुखको फुल चुरुक्को उचालेर टाउकोमा लगाएर राखिदिन्छु कि।
जापानमा। ओ यो यही म सुन्तला ल्याउन बिर्सेछु फेरि यो यसो यसरी पेटले यसो हान्ने त ठिक नै भागिदिने नरम
के गरौँ के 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 यो सिसिटिभी छ कि हेर न यता।
चस्मा खोल्दै
मार्छ मान्छेले यार।
होइन। यो एउटाले फेरि केक चोरेर 50,000 तिर्न परेको थियो अरे,
यहाँ कुकुर हेर न कस्तो हो, काठको रहेछ भाइ, रियल जस्तो।
काठको रहेछ।
तिम्रो साथी हो?
तिम्रो यो त्यो कुकुरबाट किन झुक्काइदिएको थाहा?
गरेन कस्तो दामी छ कि माको यस्तो बवाल छ होइन मा कसम। के
अति झुक्क्यो नि जुन त्यो सुन्तलाहरू चोर्छ भनेर।
मैले छोड्छु प्लानिङ तिम्रो, मैले छोड्ने, तर साँच्चै चोर्ने हो कि नि कि?
होइन म त कसम चोर्ने होइन क्या, एउटा आन्टी हो कि दिदीले केक चोरेर भाइरल भएर 50,000 तिर्यो अरे।
ए त्यही टिकटकरहरूको कामै के खाएर चोर्ने।
अनि त्यहाँबाट हामीले अब चोरियो भने त अनि फेरि
कहाँ युट्युबरको नि प्रत्येक घरपछि गाडी, हामीले नि कहिले लिने गाडी सम्झी? लाइसेन्स त छ कि मेरो नेपालको गाडीको लाइसेन्स, बाइकको लाइसेन्स।
नेपालको गाडी, नेपालमा त गाडी क्या कुरा नहेर, नेपालमा जोडिने छ। तिमीसँग जस्तो गाडीको लाइसेन्स त 4-5 वटा प्रधानमन्त्री थियो मलाई।
ए होला होला, प्रधानमन्त्री छँदैछ। प्रधानमन्त्रीले त केही चाहिन्न कि?
के दिनु पर्दैन हाम्रो।
पर्दैन, हाम्रो नेपालमा त कहाँ पर्छ?
चेयरमा हुनुहुन्छ हाम्रो प्रधानमन्त्री।
ए ए ए डोनेट डोनेसन डोनेसन।
भत्ता खाने बेला नि अब त लौरो टेक्दै बरु देशको सेवा गर्न खोज्नुहुन्छ नि उहाँ।
ए प्रचण्डजी सरक्याजम बुझ्नु।
60 वर्ष त भत्ता पाउनुहुन्छ उहाँ सबै।
तर प्रचण्डजी के 60 वर्ष 70 वर्ष पुगेपछि के वृद्ध भत्ता लिन जानुहुन्छ होला?
जानु न, वृद्ध भत्तामा कति हुन्छ र? त्यही महिनाको त 4000 हो।
अनि
चेयरमा बसे त अब प्लस
यता देश बेचेको पैसा छुट्टै छ,
1-1.5 लाख फेरि स्यालेरी नै भयो। देश बेच्यो भन्दा नि देशलाई सुरक्षा गराएर जनतालाई मुर्गा हानेको पैसा चाहिँ छ। कति त्यहाँबाट नि
लगभग प्रधानमन्त्रीजीले कति खानुहुन्छ होला महिना?
वर्षमा प्रधानमन्त्रीको घर थोरै पनि त्यही 5-6 करोड
5-6 करोड रे? त्यो त प्रधानमन्त्रीजीको छोरी पनि त यता के केकोमा मेयरसिपमा हुनुहुन्छ नि।
त्यो छोरीको त छुट्टै भयो नि त।
छोरीको छुट्टै भयो।
ए वर्षमा चाहिँ भित्रिन्छ, 5 वर्षमा लगभग 1 खरब जति खान्छ अरे।
खान्छ खान्छ।
रियल हो क्या यो कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ अति बालेन दाईको हिजो मैले एउटा उस हेरेको होइन, फेसबुक पेजमा गएर हेरेको।
के यस्तो साँच्ची नै होला।
अब राम्रो मान्छेलाई त बालेन दाईले भनेर हालिदिएछ नि त सिधै यो देश भनेर आफ्नो देशको बारेमा म मर्दा मलाई मलामी चाहिन्न, यो देश बनाउँछु भनेर एउटा छिरेको मान्छे हो होइन।
बालेन कि नाम के हो साँच्ची?
बालेन दाई हो।
बालेन दाई हो।
बालेन दाई हो। बालेन दाईले यस्तो यसो भनेर हाल्नुभएको थियो, तर गाह्रो छ यार बालेन दाईलाई नि। बालेन दाई विचार गर्नुहोस् है छोराहरूलाई पछाडिबाट।
बेर छैन बेर छैन बेर छैन, घर वरिपरि गाली हान्नु सक्दैन है। आइ तिमी यो पार्कमा आएको क्या छैनौ?
के बोल्नु होला ल, तिमीभन्दा छिटो म आएको यो पार्कमा।
कसरी आयो? बढी बोलिहाल्ने कि सबै।
तिमीभन्दा एउटा पाइला छिटो मैले हालेको नि त।
तिमीलाई मैले यो सिटमा किनिराखेको थाहा।
तिमीलाई मैले है विशेष चाहिँ मैले यो सिटमा किनिराखेको त, यो कुकुर त्यो भएर म सम्झिएर राखिदिएको।
राख्ने सिट हो के हो? कुकुर राख्ने सिट हो, त्यही भएर सम्झेर ल्याएर आएको मैले। सधैँ ढिलो हुने भएर आज चाहिँ हामी अलिक छिटो आएको। अब यहाँ फेरि यसरी लाइन बस्नुपर्छ के, आफ्नो पालि नआइन्जेलसम्म चाहिँ लाइनमा कुरेर बस्नुपर्छ। आज त बोल्ने एनर्जी पनि आएको छैन, बहुत गाह्रो भएको छ, ढाड दुखेको छ। आज त लास्ट काम गरेर थाकेको।
यस्तो गरेर जाने क्या
यो मान्छे एनी टाइम फन्नी हुन्छ यार। गरिदिउन एकछिन, धकालिदेऊ न सबलाई, ट्रेनमा फालिदेऊ न। ओइ लाग्ला है मार्छ होला, मार्छन् मार्छन्। अर्कालाई चाहिँ सम्मान गर्नुपर्छ क्या, यति सम्मान गर्नुपर्छ कि सम्मान गर्दा गर्दा कत्रो सम्झि
खबरा हेर्नु कस्तो लाग्यो।
भयो उता क्यामेरा नदेखाउ, क्यामेरा नदेखाउ, उता चाहिँ देखाउनु मिल्दैन क्यामेरा।
माथिको के ढाक्न परेको जुन ढाक्ने ठाउँमा पनि ढाक्ने नहिलेपछि।
के अरे स्पष्ट भनिदेऊ त।
माथिको के ढाक्न परेको जुन ढाक्ने ठाउँमै नढाकेपछि।
छोडिदिनु जस्तो छ। हामी त धेरै भन्न त नहुने भनिहाल्यो। अब के भन्छ सम्झि यस्तो कुरा देखेपछि सिङ्गल मान्छेलाई गाह्रो हुन्छ होइन। हात देखाउ त तिम्रो एकछिन, हातका रेखाहरू मेटिएन कि मेटिएन? जापान आएपछि त तिम्रो स्याम्मी मेटिएन होइन।
कहाँ मेटिने?
छन् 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 छन्। आरिगातो गोजाइमासु
भाग्नु त होइन, तेरिमा पागलले तडाउँछ ट्रेन भन्दै थियो त्यसलाई। उता हेरिरहेको
कसले नयाँ नयाँ होला नि त, कता कता अल्मलिन्छ कि साइडको हुन्छ सुरु सुरुमा त केही थाहा हुँदैन कहाँ हो के हो।
हामीलाई त त्यसो अल्मलिन
छैन छैन, 6 महिना नेपाल 6 महिना
बरु निधाएर दुई स्टेसन उता पुग्यो। यस्तो हो नि यस्तै लाग्यो, यस्तो यहाँ राखिदिनुपर्छ, यस्तै लाग्यो होइन
अँ, लाइन बस्नुपर्छ, लाइन बसेन भने आफूभन्दा अगाडि आएर एकजना बसिदिन्छ।
हामी भर्खर लाइन नबस्ने
तर हामीलाई
कुर्सी रहेछ त माएर बस्दैन।
यता ऊ फस्ला ऊ पट्रीमा। यहाँ मान्छेहरू सुसाइड गर्नलाई जापानमा वर्ल्डको सबभन्दा धेरै सुसाइड गर्ने मान्छेहरू यहीँको हो होइन। तर यहाँको मान्छेहरू एकदम राम्रो छन्, अब सुसाइड गर्नु नपर्ने हो। अनुहारको राम्रो छन्, अरू कुरा चाहिँ म थाहा भएन। हाम्रो ट्रेन आयो, यसरी फत्ता हामी फाल्थ्यो नि
हामी त ऱ्यापिडमा हिँड्ने,
ऱ्यापिड ए ट्रेनलाई ए
कि बुलेट एक्सप्रेस यस्तो यस्तो हिँड्ने बानी पऱ्यो सानो
हजुर, यसरी लाइनमा जान्छन् सबैजना एकदम
तिमी मभन्दा पछि हौ।
मासला पालै पालो लाइनमा छिर्नुपर्छ। गयो यार, गइहाल्यो नि आएर त चर्क्यो।
स्क्रिन सेभर 2,28,000को मोबाइल पनि मैले आज खसाल्थेँ, खसाल
टाइट सम्झिले मेरो आइफोनै खसालेर फुटाइदियो यार। धन्न इन्सुरेन्स छ, नयाँ आउँछ मुला।
स्क्रिन केही भएन, यो स्क्रिन सेभर चाहिँ फुटेछ। स्क्रिन सेभरलाई नि कति पर्छ?
आइफोनै फुटाल्दै भगवान् कसम मेरो आइफोन फुटाल्दै यार सम्झिले यार अहिले यार।
25, 1500को हजार लाग्दैन स्क्रिन सेभरलाई।
15,000 45,000को डिस्प्ले हो।
होइन क्या स्क्रिन सेभर?
स्क्रिन सेभर के हो त्यो स्क्रिन सेभर भने?
सिसा कुराहरू के यस्तै।
यस्तो मेरो ब्ल्याक पुल फुटाइदियो यार सम्झिले यार, आज मोबाइल दिएको एकछिन चलाउन यार।
त्यही हो।
धन्न तिमी भरमा आएको 45,000 तिर्नु लाग्थ्यो अरू भएको एप्पल केयर छ जो 28,000 तिरेको 6 महिनाको लागि ढुक्क भयो। अब नयाँ फोन आउँछ, मलाई चाहिँ के भएर
यस्तो भयो होइन।
पहिला मैले यो मोबाइलले बनाएको थिएँ सम्झी 1 लाख पुराको मोबाइल होइन, त्यस्तो गर्थेँ।
Do support, like, subscribe and watching गरिदिनु होला सम्झीलाई, माया गरिदिनु होला।
आज म थाकेको कि लास्टै यार सम्झी।
किनकि आज चाहिँ म डेन्जर नमजा लागेर यस्तो आज अब फर्स्ट टाइम यार आइफोन समातेको हातबाट चिप्लेर खसेको यार।
तर गल्ती त मेरो नि हो नि, तिमी जस्तो आइफोन चलाउनु दिने। पहिला मैले यस्तरी बनाएको थिएँ, फाइनली दाजु I got it भन्दा नारायणघाटको पुलमा यो लिएर हिँड्थेँ कि मैले है।
त्यही हो।
त्यो खुसी तर जतिसुकै क्यानाडा जाऊँ अस्ट्रेलिया जाऊँ होइन, तर यो मोबाइलले बनाएको जति खुसी होइन। I love you so much. मैले मेरो बुढीलाई बिर्सिन्छु होला होइन, तर मैले यो मोबाइललाई बिहा नै भएन बुढीलाई कसरी बिर्सिन्छु?
लट्स अफ केटीहरू छ, यो मान्छेले गफ हानिदिएको हजुरहरूलाई।
छैन छैन, भगवान् कसम स्टिल सिङ्गल हो म, त्यस्तो छैन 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 छैन।
हिजो म राति 10 बजे खुसी रुम चेक हानिदिन गएको होइन, केटीसँग लट्स अफ गफ हान्नु बसेको थियो मान्छे।
यस्तो सम्झ, यस्तो कुरा के हो भने हाम्रो
ल आम्मा कसम खाएर चाहिँ केटीसँग बोलेको थियो भन।
बोल्न त सुन सुन सुन, बोल्न चाहिँ बोलेको, तर तिनीहरू केटी सम्झेर बोलेको होइन नि त मैले।
देख्नु है नि दिदी सम्झेर।
है दिदीले सम्झेर चस्मा लाउँदा चस्मा लगाइसकेपछि होसमा आउँछ बुढी। होइन सम्झे, यस्तो भयो कि तिनीहरू चाहिँ मेरो साथीहरू होइन, अब सिङ्गल भए पनि अब केटी साथीहरूसँगै बोलेर भए पनि आफ्नो त्यो भित्रको त्यो उसलाई पखालौँ सुकुन मिलाउँ कि अलिकति भनेर बोले हो सम्झे।
देख्नु नि सम्झीले त कहिले पनि ढाँट्दैन कि, सम्झी हो मेरो सिङ्गल, कोहीसँग पनि बोल्दैन, त्यही भएर
चस्मा लगाइसकेको कति चस्मा खोलेपछि हेरे क्यारेक्टरलेस भइहाल्छ कि। म हिजो कोसँग बोलेको थिएँ सम्झी?
केटीहरूसँग
मासला गतिले कुरा गरेर पनि जाने। उही हेर्नु कस्तो दामी यार।
बस न,
चालु बन्दे
ल चलाउनु यो गाडी।
私はネパール人です。はい。
こっちは韓国人。
あ？
韓国。
韓国人。はい。私は
कान्छो चाहिँ कोरियाको भनेको बुझ्यौ?
ここ人。
कोरियाको भने यो मान्छेले बुझ्दैन केही पनि। त्यही भएर त्यही हो सम्झेर उस गर्नु। आयो मलाई लास्ट टाइम मोबाइल खसारे यार सम्झीको कसम, अगाडिको डिस्प्ले त गएन होला, अगाडिको स्क्रिन सेभर कति गयो के गयो यार, धन्न मलाई चाहिँ केही भयो, सम्झीले अरूलाई गाली गर्थ्यो होला होइन। अनि त्यहाँबाट त्यो
ओए हाङ्गोजिनहरू के हाङ्गोजिन भनेको कोकोजिन भनेको पो कोरियन हो त नि।
हङकङ चाहिँ हङकङको रहेछ त्यो चाहिँ होइन। अनि ए त्यो हजुरआमा चाहिँ, उहाँ हजुरआमा चाहिँ हङकङको हुनुहुँदो रहेछ।
त्यो चाहिँ होइन कि आफूभन्दा ठुलोलाई के भन्नुपर्छ? त्यो होइन, उहाँ उहाँ
अनि त्यहाँबाट मैले हजुरआमा
तर जापानिजहरू जस्तो देखिने कि है।
जापानिज, कोरियन, जापानिज, चाइनिज उस्ता उस्तै हुने मान्छेहरू।
साइकल देखाउनु कस्तो सेक्सी आयो यार, क्या दामी सेक्सी है। कस्तो दामी सेक्सी साइकलमा कसम।
यो साइकललाई चाहिँ यहाँ चाहिँ 35-40 हजार पर्छ, हाम्रो नेपालमा चाहिँ 10,000को साइकल हो।
35-40 हजारमा आउँछ यो साइकल।
त्यही पनि दाइ यार डिस्काउन्ट हान्नु नि यार, कति महँगो कि हजुरको पसलमा त यार, मलाई आउनै मन लाग्न आज पनि हुन्छ फेरि तिनीहरूले।
अँ 10,000 हो।
फेरि मेरो बोली त्यस्तो खै, अरूले त अहिले दाइ यार मिलाइदिनु हुन्छ होइन, म त सिधै भनिदिन्छु क्या।
नेपालीहरू अँ
फेरि पसलमा गयो भने कपडा किन के हो दाइ यार, म झन् हजुरलाई सम्झेर आएको यार, यत्रो कपडा नि नमिलाइदिनु भए म त गएँ दाइ भनिदिन्छु। ल ल भाइ लैजा लैजा यतिमा हुन्छ।
मिलाएर मिलाएर
म त ठाडै हो क्या, म त्यस्तो पोलाइट त्यो रेस्पेक्ट तरिकाले हान्दा नि म बोल्न। अनि म
तरिकाले आउन बोल्न। सम्झी चाहिँ कस्तो भने घर गाउँमा झगडा गर्दै हिँड्ने, लफङ्गा गर्ने, लोकल रक्सीसँग लसुन पोडी टोकेर हिँड्ने। साँच्ची मैले मजाको कुरा हो कि सम्झीलाई भन, रक्सी खान्छ खानु तिमीले गाउँ
होइन अरू म रक्सी केही खान्न म।
खान्न रे। रक्सी नखाने मान्छेको दाँत पहेँलो हुन्छ, के भन्छ, जति घोटे पनि यो गएन त्यो नेचुरल दाँत रहेछ भन्छ। सम्झीले मार्छ मलाई, रुममा आउँछ राति राति 2 बजे आउँछ।
म त 7-8 हजार खर्च अरे दाँतको लागि, अरू 1 रुपियाँ पनि खर्च गर्दिनँ।
किन
ए पहेँलो नेचुरल हो नि दाँतै, त्यही भएर
सम्झीले मलाई एक दिन के भन्ने, 2 बजे राति उठाएर जाऊँ त मलाई त कस्तो भोक लाग्यो भने होइन,
हामी जाऊँ यसमा एकचोटि बसेर आइदिउँ न, हामी घुमेर नि घुमे जस्तो नि हुन्छ।
यत्तिकै।
है म सम्झीको चाहिँ आज फेरि मैले मोबाइल खसालिदिएँ कि कस्तो भयो भन्दा, अब मैले यसरी समातेको थिएँ के यार तिमी त भ्लग गर्न पनि जान्दैनौ, यसरी यो गर्ने अन्त यस्तो सिकाउँदै थिएँ। अब आफूभन्दा ठुलो मान्छेलाई सिकाएपछि नि त्यस्तै हुँदो रहेछ क्या, हजुरलाई पनि थाहा होला होइन। अनि त्यही भएर अनि फुत्रुको खस्यो, अनि खसेपछि यो अगाडिको डिस्प्ले त केही भएन होला, अब यताउति उसहरू गयो नि त यो मोबाइलको स्क्रिन सेभरहरू गयो, त्यो पनि यार सरी यार केही भएन। अब सम्झी त उता मोबाइल चलाउँदै बसेको, मैले अगाडि भ्लग गरेको क्या सम्झीकोबाट, त्यही भएर अरूलाई भए त सम्झीले तिराउँथ्यो नि त, कति 40-45 हजार तिराउँथ्यो अगाडिकोलाई, तर मलाई चाहिँ एकचोटि एक्सक्युज दिएको। त्यही यार सो सरी यार सम्झी यार, म त्यही भन्छु होइन। तिमीलाई यदि यो भिडियो हेरेछ भने ठिकै छ, हेरेको छैन भने नि आफ्नो खास।
मेरो गल्ती त भन्न मिल्दैन, अब तिम्रै हो खास त गल्ती। त्यही पनि म आफूले सरी मागेँ सानो मान्छेहरूसँग, सानो मान्छेहरूको मन पनि थोरै सानो हुन्छ अरे कि, त्यही भएर।
सम्धीले चाहिँ माफी माग्छु भनेर बिचरा जबरजस्ती त्यस्तो गर्नु पर्दैन होइन। यसले जानी जानी क्या मोबाइल मागेर, मोबाइल भन्दा आइफोन मागेर म माफी माग्छु भने आइफोन जाडम जुडुम भयो क्या अगाडिको, अहिले भर्खरै खसायो बिचरा। अब दुईजनाकै गल्ती हो, मैले त्यस्तो अब हेप्न मिलेन नि त, माया लाग्छ साथी हो, साथी साथी बिच अब यस्तो भइहाल्छ नि। त्यो पैसा चाहिँ त्यो है मेरो आइफोन फुटालेको। छोड्छु मैले, छोड्छु, छोड्छु मैले, भागी नेपालीको भाइ हो म। दाजुभाइहरू हाम्रो चितवनको, चितवन हो तपाईँ?
चितवन त हो रे।
ओहो ल, उहाँको हस्बेन्ड चाहिँ पुलिस, नेपाल पुलिसबाट सबै मार्केट खाएर पनि जापानमा कति वर्ष भयो जापान तपाईँ बसेको?
7 वर्ष।
7 वर्ष भएर पनि एउटा छोरा एउटा छोरी, अनि छोरी चाहिँ राम्री रहेछ।
छोरी राम्रो रहेछ, मेरो छोरीलाई हाला होला फेरि।
लाउन आइडी चाहिँ दिनु भएन क्यारे, त्यसमा दुःख लाग्यो। अनि छोरालाई के भन्न चाहनुहुन्छ?
छोरालाई के भन्ने हो? छोरालाई त्यो गुहेलाई के गर्ने हो?
त्यो गुहेलाई होइन, कामै गर्दैन यसरी मुरा के हो, पढ्न सढ्न गतिलो छैन रे, अस्ति जान्छु भनेर धम्की दिन्छ जसरी। घर आन्टीको त्यहाँ कति बिघा जमिन छ भनिदिनु त?
5 बिघा जग्गा त।
5 बिघा जमिन भएको मान्छे जापान आएर यसरी अर्काको भाँडा माझ्ने आन्टी।
भाँडा माझ्दैन, बेच्न त भाँडा त माझ्दिनँ अरू क्या।
त्यत्रो सम्पत्ति छ। ल राम्रोसँग जानु सासु आमा ल है। छोरी चाहिँ साँच्ची नै राम्री रहेछौ तिमी। अब मोटी मोटी मलाई ठ्याक्कै मनपर्ने नर्स बिएचएम के पढ्न लागिरहेछ, बिएसएस के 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 डाक्टरी साक्टरी गर्न लागिरहेछ छोरीले, असाध्यै राम्री, मैले सपनामा देखेको केटी जस्तै रहेछ छोरी त। अनि छोरोले चाहिँ भ्लग हेर्ने रहेछ। अलि अस्ति नै आन्टीसँग झ्याप्प मैले सासु आमासँग सरी झ्याप्प क्लिप लिएको थिएँ, अनि उहाँले ठ्याप्प अनि उहाँको छोरीले अचानक त्यही भ्लग हेरेर चाहिँ पठाइरहेछ। अनि मैले यसो छोरीसँग कुरा गरेको, आइडी दिनु भनेको, छोरो आइडी पनि दिएनन्, छोराको आइडी दिएनन् भनेपछि जमिन चाहिँ 5 बिघा, मन चाहिँ चुतिया। भगवान् कसम भोलि तलब बुझ्ने भएको हुनाले यो पर्स खाली भएर यो भुमरी सुमरी आएको यो सबै पैसा आउनलाई रहेछ कि खालि 1 रुपियाँ छैन। तरकारी नि यस्तो बनाएर राख्यो यिनीहरू, हेर्दै नखाम नखाम जस्तो यस्तो बनाएर राख्छ यिनीहरू। आमाले कति राम्ररी बनाएर राख्थ्यो घर। के गर्छ गर्छ ओ सम्झी, मोबाइल बनाएको चाहिँ 45,000 लाग्छ अरे। अहिले इके कुरा गरेर सोधेर आएको 45,000 लाग्छ अरे अगाडिको त्यो पेपर बनाउन।
यार मोबाइल खसेर यार।
के गर्ने अब? घर फोन गरेर पैसा मगाउँछौ कि के गर्छौ?
अब यो मोबाइल गोमीमा फालिदिने।
के अरे?
मिन्चुले नि गोमीमा फालिदिने यार।
म गोमीमा फाल्छु, 2,28,000 गोमीमा फाल्छ।
मैले आज चाहिँ फेरि उस बनाएँ कि फुलकोपी र आलु आँखा देखेर छोडेँ, तर खालि जो हेर्दा राम्रो राम्रो लाग्न लाग्यो, त्यही भएर अब हरियो परियो खानु पऱ्यो, पेन पऱ्यो कि अब पानी खा, भैँसीले पानी खायो, भैँसीले पानी खायो।
के? यिनीहरू त दाइ, यिनीहरू त तिराउनै पर्छ क्या।
10 चोटि ऐना हेर्छ कि मान्छेले सोझो भएर यिनीहरू 10 चोटि ऐना हेरेपछि
ए यो मान्छेले यस्तो रहेछ कि अनुहार जसको गतिलो छैन त्यसलाई
तर नाकको साइज चाहिँ मिलेर रहेछ कि मिन्चुको, होइन मिन्चु?
ए ए
होइन, नाकको साइज मिल्यो भने चस्मा अडिन्छ क्या ठ्याक्क, थाहा छ कि थाहा छैन?
ए
तिमीलाई डिस हानेको होइन कि खालि मलाई डिस हानु भन्छ तिमीले, मैले हानेको होइन।
ए हालेको होइन।
तर भोला नभन्ने अहिले पछि मलाई यार तिम्रो कति डिस हान्छ होला भन्ने फेरि तिमीले।
ए कसले? मैले त्यस्तो भने?
अँ
थारू र तिमी सिङ्गल सिङ्गल लड्यो भने कसले जित्छ?
थारू बिचरा भाइ हो कि भाइ
भाइ
ढड्डामा नाम छ नि उसको।
म सोधेर आउँदै थारूलाई एकचोटि। तिमीलाई त भाइ हो भाइ हो भन्छ त उसले, जहिले पनि बढी बढी बोल्छ त सम्झिल त।
भाइसुकै भन्नुहोस् न, त्यसले भाइ हुने र म भाइ हुने हो र।
ओए अहिले चाहिँ पढे लेखेको।
नाम सकिन सोध न।
ए के भयो तिम्रो ढड्डाको नाम के भयो?
दासीसँग लड्नु भन्दा पहिला छाती रमले आउनु होइन।
ओए हेर त फेरि बढी बोलिराख्यो, अझै बढी बोल्यो साथी।
सुन का एउटा कुरो त हो होइन, अर्को के बिर्सेर भर्खर सम्झेको थिएँ।
चस्माले मिया खलिफाको याद दिलायो क्या। दाजुभाइहरू, भगवान् कसम आज के भयो कसो भयो मलाई केही पनि थाहा छैन। मसँग 0% एनर्जी थियो। 11 बजी उठेँ, सन्चो पनि भएको थिएन। बिहान अलिकति गाह्रो भएको थियो कि, सन्चो त थियो तर अलिकति गाह्रो भएको थियो, कामले पनि गलाएर होला होइन। अनि जोस अलिकति मलाई हेल्प गर्यो साथीभाइहरूले, मलाई कस्तो भयो के भयो आज हो, मलाई केही भन्दा माफ गरिदिनु होला होइन। जे जस्तो भए पनि भिडियो हेरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, don't forget like, comment, share, subscribe है। नयाँ हुनुहुन्छ भने please do subscribe, do support है। अनि thank you so much for watching everyone, all of you take care, राम्रोसँग बस्नुहोस्। आज गाह्रो भयो, भोलि एउटा राम्रो एउटा नयाँ एउटा शुभ न्युज आउँदैछ। भोलि के भने मैले तलब बुझ्दैछु। भोलिको भिडियो हेर्नु छ भने प्लिज सब्सक्राइब गरिदिनु, हेर्नु होला भोलि पर्सिको भिडियो पनि। अनि के हुन्छ कसो हुन्छ त्यो त म भनिहाल्छु, सरप्राइज पनि राख्नु पऱ्यो केही कुराहरू। अनि thank you so much everyone, Instagram follow गरिदिनु होला। Thank you everyone, all of you take care, I love you all, bye, thanks for watching.